सूचना, सूचना, सूचना! सिसिभाइ सम्बन्धी अत्यन्त जरुरी सूचना। त इपिएस गोर्खु कार्यालयले अहिले एउटा नयाँ सूचना निकालेको छ, जुन चाहिँ सिसिभाइ सम्बन्धी सूचना छ हैन। तपाईहरु पनि होसियार रहनु होला। यदि तपाईहरुले सिसिभाइ फर्म भर्दै हुनुहुन्छ भने, यदि तपाईहरुको इस्यु भएपछिको प्रोसेसहरुको बारेमा जान्नु छ भने यो हैन भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। त कोरिया शाखाले प्रकाशित गरेको छ एउटा नयाँ सूचना सिसिभाइ तथा एलसी कन्ट्र्याक्ट सम्बन्धी हैन। त सिसिभाइ सम्बन्धी अत्यन्त जरुरी सूचना। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एलसी हस्ताक्षर गरेको, तपाईहरुको इस्यु भएर एलसी कन्ट्र्याक्ट फरवर्ड भएर साइन गरेको व्यक्तिहरूले गरेका कामदारहरूले यथाशीघ्र राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी ललितपुरमा तालिमको लागि दर्ता गरी तालिम लिन अनुरोध छ। तपाईहरुले हैन एलसी साइन भएपछि हैन ट्रेनिङको फर्म भरेर ट्रेनिङ गरी लिइहाल्नु है। र साथै सिसिभाइ प्राप्त गरेका रेगुलर तथा कम्युटेड कामदारहरूले भिजाको आवेदन सिसिभाइ यथाशीघ्र सिसिभाइ जारी मितिले 30 दिनभित्र भरी इपिएस कोरिया शाखा गोर्खोमा बुझाउनु पर्ने समेत अनुरोध गरेको छ। त्यसैले सिसिभाइ जब तपाईहरुको आउँछ त्यो जारी भएको 30 दिनभित्र एक महिनाभित्र छिटोभन्दा छिटो सिसिभाइ फर्म चाहिँ भरिहाल्नुपर्छ। सिसिभाइको मेडिकलहरू गरेर डकुमेन्टहरू पुऱ्याएर फर्म भर्नुपर्ने हुन्छ है। र समयमा सिसिभाइ नबुझाएको कारणले उडान प्रभावित हुने हैन, फ्लाइट नहुने र म्याद समाप्त पछि पुनः सिसिभाइ जारी नहुने र सिसिभाइको डेट सकेपछि फेरि जारी नहुने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। समयमै सिसिभाइ नभरेको कारण प्रक्रिया रद्द भएमा सम्बन्धित कामदार स्वयं जिम्मेवार हुने बेहोरा समेत जानकारी गराइन्छ। त इपिएस कार्यालयको कुनै पनि दोष आउँदैन यदि तपाईहरुले सिसिभाइहरू टाइममै भरेन भने चाहिँ। त्यसैले टाइममै भर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुको एलसी साइन हुने बित्तिकै तपाईहरुले ट्रेनिङ फर्म भर्नु, ट्रेनिङ लिएर सिसिभाइ आएपछि सिसिभाइ फर्म भरिहाल्नु, भिजा लगाउने हो। त्यो भिजा लगाएपछि तपाईहरु कोरिया जान पाउने हुन्छ। त्यसैले यो चाहिँ छिटोभन्दा छिटो 30 दिनभित्र भरिसक्नु पर्ने हुन्छ, नत्र फेरि तपाईहरुको हैन फ्लाइट नभएर तपाईहरु कोरिया जान नपाएर बस्नुहुनेछ। फेरि हैन पास त भयो त जान नपाउने अवस्था हुन्छ। त्यसैले यो चाहिँ इपिएस कार्यालयमा भर पर्दैन, तपाईहरुमा भर पर्ने हो। जति छिटो जति चाँडो तपाईहरुले भर्न सक्नुहुन्छ त्यति चाँडो भर्नु होला र सबैले आफ्नो आइडी चाहिँ चेक गरिरहनु होला है। मेरो ट्रेनिङ कहिले परेको छ, सिसिभाइ कतिखेर आयो हैन, एलसी कतिखेर भयो, त्यो साइन कतिखेर भयो, त्यो सम्पूर्ण चिज हेरेर छिटोभन्दा छिटो तपाईहरुले चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु होला। हस् त धन्यवाद, खामसामिदा।